नेपाली कांग्रेसकी नेता सुजता कोइरालाले आगामी प्रतिनिधि सभा चुनावका लागि मोरङमा उम्मेद्वार सिफारिस गर्दा युवालाई अवसर नदिएको भन्दै असन्तुष्टि जनाएकी छन्। युवाका लागि भन्दै आफूले प्रत्यक्ष चुनाव नलड्ने घोषणा गरे पनि मोरङ क्षेत्र नम्बर 2 बाट डाक्टर मिनेन्द्र रिजाल सहित पुरानै नेताहरूको नाम सिफारिस भएपछि कोइरालाले असन्तुष्टि जनाएकी हुन्। मोरङका 6वटै निर्वाचन क्षेत्रीय समितिले पुरानै नेताको नाम उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। कांग्रेस मोरङका सभापति डिकबहादुर लिम्बूले युवाहरू नेतृत्वका लागि अघि नसरेपछि परिपक्व नेताहरूलाई नै कार्यकर्ताले सिफारिस गरेको जानकारी दिए। मङ्सिर 20 देखि कार्यान्वयनमा आएको संशोधित भन्सार ऐन 2082 का विषयमा विराटनगरमा सरकारवाला बीच छलफल भएको छ। नयाँ ऐन प्रावधान र प्रभावबारे उद्योग संगठन मोरङ र विराटनगर भन्सार कार्यालयबीच छलफल भएको हो। कार्यक्रममा उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले बिग्रिएका मेसिनरी तथा कच्चा पदार्थ फिर्ता पठाउन हालको 90 दिनको समय अपुग भएको भन्दै 180 दिन कायम गर्नुपर्ने माग गरे। विराटनगरका भन्सार प्रमुख उमेश श्रेष्ठ र भन्सार अधिकृत तुलसीराम रेग्मीले संशोधित ऐनले भन्सार प्रक्रियालाई सरल र पारदर्शी बनाउने बताए। नेपाल रेडक्रस सोसाइटी मोरङले जीवन विकास सामुदायिक अस्पतालमा ब्लड बैंक स्थापना गरेको छ। कटहरी गाउँपालिका 2 हल्दीबारीमा रहेको अस्पतालको भुइँतलामा ब्लड बैंक स्थापना भएको हो। रेडक्रस सोसाइटी मोरङले स्थापना गरेको पाँचौं ब्लड बैंक हो। यसअघि Nobel Medical College, Birat Medical College, जिल्ला अस्पताल रङ्गेली र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा ब्लड बैंक स्थापना गरेको थियो।